यति बेला म तपाईँलाई लगत्तै परमेश्वरको वचनमा लैजान लागेको छु। हिब्रू 10:38 बाइबल छ भने मसँग खोल्नुहोला। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छुइनँ। तपाईँ आजको दिन केबाट चाहिँ भएर जाँदै हुनुहुन्छ? तपाईँ यीशुको मान्छे हुनुहुन्छ। यीशुको मान्छेले जहिले पनि जीवन जिउनुको लागि विश्वासलाई चलाउँदछ। धर्मी मान्छे विश्वासद्वारा जिउँदछ। यो सत्यता यति साह्रो जरुरी छ। बाइबलमा चारवटा ठाउँहरूमा यो कुरालाई घरिघरि दोहोऱ्याएको छ। गलाती 3 अध्यायमा, हबकुक 2 अध्यायमा, रोमी 1 अध्याय अनि यहाँ हिब्रूमा पनि त्यही सत्यतालाई दोहोऱ्याइएको छ। कुनै पनि सत्यतालाई बाइबलमा जब घरिघरि वर्णन गरिन्दछ, त्यो चाहिँ एउटा स्थापित सत्यता हो। त्यसको मतलब जसले चलायो भने पनि त्यसले काम गर्दछ। यीशु प्रभुलाई विश्वास गर्ने मान्छेले विश्वासद्वारा उद्धारलाई प्राप्त गरेको हुँदछ। तपाईँले प्रभु यीशुलाई विश्वास गरेर जसै आफूभित्र बोलाउनु भयो, तपाईँले उद्धार पाउनुभयो। तर तपाईँले चङ्गाई अलगै पाउनुहुन्न। त्यसरी नै तपाईँले विश्वासद्वारा चङ्गाई पनि प्राप्त गर्न सक्नुहुन्छ। कति मान्छेले उद्धार चाहिँ विश्वास गरेर प्राप्त गर्दछ अनि चङ्गाईको लागि चाहिँ मेहनत गर्दछ, पर्दैन। जसरी उद्धारलाई तपाईँले विश्वासद्वारा ग्रहण गर्नुभयो, चङ्गाईलाई तपाईँले विश्वासद्वारा नै ग्रहण गर्नुहुन्छ। विश्वासद्वारा नै तपाईँले आफ्नो समस्या समाधान गर्नुहुन्छ। तपाईँ जुनै पनि समस्याबाट भएर आज जाँदै गरेको नै किन नहोस्, धर्मी मान्छेले, यीशुलाई विश्वास गर्ने मान्छेले चाहिँ समस्या समाधान गर्नुको लागि विश्वासलाई चलाउँदछ अनि विश्वासद्वारा उसले आफ्नो समस्यालाई समाधान गरेरै छोड्छ। तपाईँ जेबाट नै जाँदै गरेको किन नहोस्, विश्वासद्वारा तपाईँको समस्या समाधान गर्न सक्नुहुन्छ। विश्वासद्वारा तपाईँले आफ्नो परिवारलाई बदलाउन सक्नुहुन्छ। तपाईँहरू कसैको छोराछोरीहरू प्रभुदेखि टाढिएको छ, परिवारमा अशान्ति गर्ने किसिमको छ भने तपाईँले आजको दिन आफ्नो विश्वासलाई चलाउनुहोस् नानीहरूको लागि। यशैया 49:24 देखि लिएर 25 पदमा लेखेको छ कि योद्धाको हातबाट लुटको माल खोस्न सकिन्छ, निष्ठुरको हातबाट कैदीहरूलाई छुटाउन सकिन्छ, तर परमप्रभु भन्नुहुन्छ, योद्धाहरूबाट कैदीहरू र निष्ठुरबाट लुटको माल खोस्न सकिन्छ, तँसँग झगडा गर्नेहरूसँग म झगडा गर्नेछु र म तेरो छोराछोरीलाई छुटाउनेछु। परमेश्वरले भन्नुभएको छ कि निष्ठुर मान्छेको हातबाट लुटको माल खोस्नु असम्भव लाग्ला अनि योद्धाको हातबाट केही कुरा खोस्नु सक्दैन भन्ने लाग्ला, तर म तिमीहरूको छोराछोरीलाई शैतानको हातबाट वापस खोस्नेछु, तिनीहरूलाई म फर्काएर ल्याउनेछु, तिनीहरूको उद्धार म गर्नेछु। तपाईँहरू कसको छोराछोरी चाहिँ आजको दिन प्रभुदेखि टाढिएको छ? कसको परिवारमा नानीहरूले प्रभु यीशुलाई विश्वास गर्न मान्दैन, सङ्गति आउन मान्दैन? च्याङच्याङ गर्नु बन्द गर्नुहोस्, गाली गर्नु बन्द गर्नुहोस्। कोही कोही बेला कतिलाई लाग्छ म गाली गरेरै चर्च जाने बनाउँछु जस्तो लाग्छ। अनि तपाईँको छोराछोरी 6 या 7 वर्षको हुँदाखेरि चाहिँ त्यो तरिकाले काम गर्छ, तर जब पनि 13, 14, 15, 16 वर्षको हुँदै जान्छ, तपाईँको गालीले काम गर्दैन। किनकि उनीहरू जब पनि ठुलो हुँदै जान्छ, धम्कीको असर उनीहरूमा हराउँदै जान्छ। विश्वासद्वारा तपाईँले आफ्नो छोराछोरीलाई बदलाउन सक्नुहुन्छ। योद्धाको हातबाट लुटको माल खोसिनु सक्दैनौ भन्छ होला, तर म तिमीहरूको छोराछोरीलाई वापस फर्काएर ल्याउनेछु। तिनीहरू चर्चमा आउन सुरु हुनेछ, तिनीहरूले आराधना गर्न सुरु गर्नेछ।
काउन्सेलिङ जरुरी कुरा हो, उनीहरूसित बसेर बात मार्नु पनि जरुरी कुरा हो। तर याद राख्नुहोस्, विश्वास चाहिँ काउन्सेलिङको लेभलभन्दा माथि जाँदछ। आत्माको संसारमा परमेश्वरले परिवर्तन खोल्नुहुन्छ। तपाईँहरू कसैको हस्बेन्ड या वाइफ प्रभुदेखि टाढिएको छ, प्रभुमा दरिलो छैन। हिब्रू 11 अध्यायमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, स्त्रीहरूले विश्वासद्वारा नै मरिसकेको पतिलाई पनि फिर्ता पाए। मरेर मुर्दा भइसकेको पतिलाई त उनीहरूले विश्वासद्वारा जीवनमा फर्काइ ल्याए भनेदेखि नि तपाईँले आफ्नो वाइफलाई फर्काउन सक्नुहुन्छ, तपाईँले आफ्नो हस्बेन्डलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। धर्मी मान्छेले चाहिँ आफ्नो समस्या विश्वासद्वारा समाधान गर्दछ। धर्मी मान्छेले आफ्नो रोग विश्वासद्वारा समाधान गर्दछ। धर्मी मान्छेले आफ्नो परिवारलाई विश्वासद्वारा बदलाउँदछ। आफ्नो परिवारमाथि बोल्न सुरु गर्नुहोस्, उद्धार। गाली गर्न बन्द गर्नुहोस् अनि बोल्न सुरु गर्नुहोस्। कोही कोही बेला धेरै श्रीमतीहरूलाई चाहिँ लाग्छ मैले गाली गरेरै म परिवर्तन गर्न सक्छु, नानीहरूलाई पनि गाली गरेर बदलाउन सक्छु अनि हस्बेन्डलाई नि म गाली गरेर बदलाउन सक्छु। तर परमेश्वरले तपाईँलाई त्योभन्दा उत्तम तरिका दिँदै हुनुहुन्छ। तैँले विश्वासद्वारा आफ्नो परिवार बदलाउन सक्छस्। चर्चको कुरा गरौँ, विश्वासद्वारा त मिनिस्ट्रीलाई वृद्धि गर्न सकिन्छ, विश्वासद्वारा चर्चलाई बढाउन सकिन्छ। जति बेला हाम्रो चर्च सानो थियो, मोटर भेहिकल अफिसमा हामीले होल नाइट प्रेयर गर्थ्यौँ, राति झ्याल खोलेर यसो गरेर बोलाउँथ्यौँ, जाति जाति हामीहरूतर्फ आउँदैछ, मानिसहरूको भिड हामीहरूतर्फ आउँदैछ। यशायाह 60 अध्यायलाई मुखमा हालेर बोल्थ्यौँ। यशायाह 49 को 22 देखि लिएर 23 मा लेखेको छ, परमप्रभु भन्नुहुन्छ, हेर म अन्य जातिहरूलाई चाहिँ हातको इसाराले बोलाउनेछु, म मेरो झन्डा खडा गर्नेछु र मानिसहरू खिचिएर तँतर्फ आउनेछ। राजाहरू तेरो धर्मबाबु हुनेछ, रानीहरू तँलाई स्याहार गर्ने आमा हुनेछ। मेरो आशा गर्नेहरू निराश हुने छैन, तेरो छोराछोरीहरू चाहिँ काँधमा बोकेर ल्याइनेछ। सबैले भन्नुहोस् न, परमेश्वरले हातको इसाराले जाति जातिलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरले आफ्नो झन्डाद्वारा मानिसहरूलाई बोलाउँदै हुनुहुन्छ। भिडको साथमा मानिसहरू खिचेर यो ठाउँमा आउनेछ, यो ठाउँ भरिभराउ हुनेछ। हामी 3 सर्भिसमा जानेछौँ, चौथो सर्भिसमा पनि जानेछौँ। यहीँ चर्च सिफ्ट गरेर जब हामीले ल्यायौँ, आधा मात्रै भरिन्थ्यो। त्यति बेला यो झ्यालहरू इन्सुलेट गरिएको थिएन। राति झ्याल खोलेर हामी यहाँबाट पनि कराएको, तपाईँहरू जो हुनुहुन्थ्यो उपवासको समयहरूमा झ्याल खोलेर, हे एमजी मार्ग तिमीहरू यहाँनिर आउनेछौ, हे लाल बजारका मानिसहरू हो आउनेछौ, हे गान्तोकका मानिसहरू हो आउनेछौ। नबुझ्ने मान्छे चाहिँ यहाँभित्र पसेको भएदेखि नि पास्टर पनि दिमाग बिग्रेको अनि चर्च पनि ब्रेन वास भएको भनेर सोच्ने थियो होला है त। तर आयो त, बढ्यो, हल भर्न थाल्यो, दुईटा हलमा जान थाल्यौँ, दुईटा सर्भिसमा जान थाल्यौँ। हामीले अन्तिम पटक कहिले चाहिँ मण्डली वृद्धिको लागि चाहिँ बोलाएको, पग्ला जस्तो देख्ने काम गरेको कहिले चाहिँ हो? पास्टर केशव जब आउनुभयो, परमेश्वरले हाम्रो भित्र बसेको डिएनएलाई फेरि पनि जगाउनु भयो। उनको जीवन यति साह्रो विश्वासमा व्यवहारिक रूपमा जिउन सकिन्छ भन्ने कुराको उदाहरण। परमेश्वरले आजको दिन फर्केर हामीलाई फेरि पनि त्यो हाम्रो डिएनएमा लाँदै हुनुहुन्छ। हामीले विश्वासद्वारा मण्डली सुरु गऱ्यौँ, विश्वासद्वारा बोलेरै मण्डलीलाई हामीले बढायौँ। अनि आज भर्नु थालेपछि चाहिँ हामीलाई अलिक कम्फर्टेबल हुँदै गएको जस्तो छ। अब चाहिँ पर्दैन भन्ने हामी भित्र एक प्रकारको लापरवाही पस्न थालेको जस्तो महसुस हुँदछ। तर धर्मी मान्छेले विश्वासद्वारा नै मण्डली वृद्धि गर्दछ। पास्टरले होइन है, धर्मी मान्छेले, यीशुलाई विश्वास गर्ने तपाईँले बोल्नु सुरु गरौँ, भन्न सुरु गरौँ, विश्वासमा बदलिन्छ। तपाईँको रोग अवस्था बदलिन्छ, तपाईँको समस्या बदलेर समाधान हुन्छ, मण्डली वृद्धि हुन्छ। हामी नयाँ चर्च भवनको लागि प्रार्थना गर्दैछौँ। धेरै मान्छेको भनाइ के थियो, गान्तोकभित्र जग्गा छैन, भयो भने पनि किन्नु सक्दैनौँ। अनि सबै जग्गा देखाउने मान्छेले टाढो कुना काप्चा जग्गा देखाउँथे। जतिपल्ट गएर हेरेर फर्किन्थे, म निराश भएर आउँथेँ। मैले सोचेको यस्तो होइन, परमेश्वरले हामीलाई सहरभित्र बस्नु भनेर भन्नुभएको छ। हामीले भन्यौँ, प्रभु तपाईँले हामीलाई त सहरमा आशिषित हुन्छस् भनेर व्यवस्था 28 अध्यायमा बोल्नु भएको छ। हामी सहरमा आशिषित हुन्छौँ। जुट्यो त, जुट्यो भन्नुहोस् न। गान्तोक सहरभित्र परमेश्वरले हामीलाई दिनुभयो। मलाई त्यो जग्गा देख्दाखेरि ठुलो लागेको थियो, तर आजको दिन परमेश्वरले विश्वास जुन कुरा बोल्दै हुनुहुन्छ त्यो कुरा सोच्दै ल्याउँदा नि हामीले सानो सोचेछौँ जस्तो लाग्यो। तर भवनको लागि जब हामी तयार गर्दैछौँ, यशायाह 52 अध्यायको 2 र 3 पदमा लेखेको छ, तेरो पालको ठाउँ बढा, तेरो पालको पर्दाहरू तन्का, तेरो डोरीहरू लामो पार, तेरो किलाहरू बलियो गर, तँ बढेर दाहिनेतिर र देब्रेतिर जानेछस्, तेरो सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछ र उनीहरूका निर्जन सहरहरूमा ती बसोबासो गर्नेछ। हामी घोषणा गर्न सुरु गरौँ, प्रभु यो ठाउँ सानो भयो। सबैले भन्नुहोस्, प्रभु यो ठाउँ सानो भयो, हामी आँट्न छोड्यौँ, हामीलाई ठुलो ठाउँमा लानुहुन्छ तपाईँले। हामी हाम्रो पाल बढाउँदैछौँ, हामी हाम्रो पर्दा ठुलो बनाउँदैछौँ, हाम्रो डोरी तन्काउँदैछौँ। हामी यो ठाउँमा भर्यौँ, त्यो ठाउँमा पनि भरिनेछौँ। हामी यो ठाउँमा ओभरफ्लो भयौँ, पर पनि ओभरफ्लो हुनेछौँ। विश्वास गर्न सुरु गरौँ, किनकि परमेश्वरले जब भन्नुहुँदैछ तेरो पालको डोरी तन्का, हामी तन्किँदैछौँ। परमेश्वरले जब भन्दै हुनुहुन्छ तेरो ठाउँलाई ठुलो बना, हामी विश्वास गर्न सुरु गरौँ। चर्च चाहिँ पैसाले होइन, विश्वासले निर्माण हुँदछ। सेवकाई स्किलले मात्र होइन, अभिषेकले वृद्धि हुँदछ र विश्वासले वृद्धि हुँदछ। धर्मी मान्छेले आफ्नो जीवन विश्वासद्वारा जिउँदछ। विश्वास गर्ने मान्छेले। आज यो भवनभित्र को को चाहिँ हुनुहुन्छ जसले आफैलाई म यीशुको मान्छे भन्नुहुन्छ? हात उचाल्नुहोस् न। यीशुको मान्छेले आफ्नो जीवन विश्वासद्वारा जिउँछ। उद्धार विश्वासद्वारा पायो, तर जीवनको सबै कुरा नै उसले विश्वासद्वारा गर्दछ। यो वचनमा भनेको छ हिब्रूमा, धर्मी जन चाहिँ विश्वासद्वारा बाँच्नेछ। यीशुलाई विश्वास गर्ने मान्छे धर्मी मान्छे हो। अधर्मी जस्तो सोच राख्नु बन्द गरौँ। उद्धार नपाएको मान्छे जस्तो जिउनु बन्द गरौँ। तपाईँ धर्मी मान्छे हुनुहुन्छ। Stop living like an unrighteous.
अधर्मी मान्छे जस्तो जिउनु बन्द गर्नुहोस्। प्रभु नपाएको मान्छे कसरी जिउँछ तपाईँलाई थाहा छ? सुर्ताले जिउँछ, डरले जिउँछ, आशंकाले जिउँछ, अशान्तिले जिउँछ। तपाईँ र उनीहरूमा फरक छ। म फेरि पनि भन्दैछु, तपाईँ र उनीहरूमा फरक छ। तपाईँले बल्ल बल्ल अलिक कता कता कुरा बुझ्दै हुनुहुन्छ। तपाईँ धर्मी मान्छे हो, उनीहरू उद्धार नपाएको मान्छे। तपाईँ धर्मी मान्छे हुनुहुन्छ, उनीहरू करारलाई नचिनेको मान्छेहरू हो। तपाईँले पनि उनीहरूले जस्तै जीवन जिउनु हो भनेदेखि, उनीहरूले जस्तै सोच्नु हो भनेदेखि, उनीहरूले जस्तै जीवनलाई चलाउनु हो भने के फरक? तपाईँ र उनीहरूमा भएको, म र उनीहरूमा भएको एउटै भिन्नता चाहिँ के हो भनेदेखि म धर्मी मान्छे हुँ। नाम चाहिँ धर्मी अनि सोच चाहिँ विश्वास नगरेको मान्छेको राख्नु बन्द गरौँ। नाम चाहिँ धर्मी अनि समस्या समाधान गर्नुको लागि चाहिँ त्यही उद्धार नपाएको मान्छेको तरिकालाई नै तपाईँले अपनाउनुहुन्छ भनेदेखि नि तपाईँ र उनीहरूमा केही पनि फरक छैन। धर्मी मान्छेले आफ्नो जीवन विश्वासद्वारा जिउँछ। अनि म धर्मी मान्छे हुँ। समस्यामा पर्दा उनीहरूले सुर्ता गर्छ अनि म पनि सुर्ता गर्छु, के फरक भयो? साह्रो पर्दा उनीहरूले गनगन गर्छ, म पनि गनगन गर्छु, के फरक भयो? गाह्रो परिस्थितिको अगाडि पुग्दा उनीहरूले पनि हुँदैन भनेर हरेस खान्छ अनि हामी पनि हरेस खान्छौँ भनेदेखि के फरक भयो? तपाईँ उनीहरू हुनुहुन्न। आफ्नो पहिचानलाई चिन्न सुरु गर्नुहोस्, तपाईँको आइडेन्टिटीलाई चिन्न सुरु गर्नुहोस्। तपाईँ उनीहरू हुनुहुन्न, तपाईँ धर्मी मान्छे हो। धर्मी मान्छे भनेको चाहिँ नि यीशुलाई विश्वास गरेको मान्छे, परमेश्वरको अगाडि सही ठहरिएको मान्छे। आजदेखि नि तपाईँको जीवनको सबै कुरालाई हेर्ने तपाईँको चस्मा बदलिनुपर्छ। उद्धार नपाएको मान्छेको चस्माले तपाईँले आफ्नो सबै कुरालाई आजसम्म हेर्दै हुनुहुन्थ्यो होला, तर यो वचन सुन्दै गर्दाखेरि तपाईँले आफ्नो आँखामा धर्मीको चस्मा लगाउन सुरु गर्नुहोस्। म येशूको मान्छे, म धर्मी ठहरिएको मान्छे, म विश्वासद्वारा सब कुरा गर्न सक्छु। यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। धर्मी मान्छेले आफ्नो जीवन विश्वासद्वारा जिउनुपर्छ, तर ऊ विश्वासलाई चलाउनुदेखि पछाडि हट्छ भनेदेखि नि म दुखित हुन्छु त्यो मान्छेसित। जो पनि तपाईँले विश्वासलाई चलाउन बन्द गर्नुहुन्छ नि, परमेश्वर दुखित बन्न लाग्नुहुन्छ। जब तपाईँ सुर्ताउनुहुन्छ, परमेश्वर दुखित बन्नुहुन्छ। जब तपाईँले विश्वासलाई चलाउनु पर्ने ठाउँमा पुग्दाखेरि पनि विश्वासलाई चलाउन अस्वीकार गर्नुहुन्छ, परमेश्वर दुखित बन्नुहुन्छ। परमेश्वरको उपस्थिति उठेर जान्छ। इजरायलमा 10 जना मान्छेको अविश्वासले चाहिँ नि 40 लाख इजरायलको आशिषलाई रोकिदियो। 10 जना मान्छेको हुँदैनले चाहिँ 40 लाख मान्छे प्रतिज्ञाको पूर्णताको मुखमा पुगेर पनि वापस फर्किनु पर्यो। जो पनि विश्वासलाई चलाउनु पर्ने ठाउँमा पुग्दाखेरि पनि हामी विश्वास गर्न मान्दैनौँ, परमेश्वरको उपस्थिति हटेर जान सुरु भइहाल्दछ। परमेश्वरको महिमा हट्न सुरु हुँदछ। परमेश्वरको जीवन हटेर जाँदछ। त्यति बेला हामी मर्न सुरु भइहाल्छौँ। धर्मी मान्छेलाई विश्वासले मात्रै जिउँदो राख्छ। विश्वास गर्नु चाहिँ बन्द गर्नुहोस्, मृत्यु एक्टिभेट भइहाल्दछ।
अनि जुन डरले हामी विश्वासलाई चलाउनुको सट्टा पैसालाई समात्छौँ, त्यो पैसा मर्नु सुरु हुन्छ। जुन डरले हामी उभिन्छौँ, त्यो डर तपाईँको हेल्थमा देखा पर्न सुरु हुन्छ। तपाईँमा नआउने रोगहरू पनि भित्रिन सुरु भइहाल्दछ। मैले कति मानिसहरू देखेँ, खानेकुरामा यति साह्रो डिसिप्लिन, एक्सर्साइज गर्नुमा डिसिप्लिन, अनि डिसिप्लिनको नि हद पार गरेर तौलेर खाने मान्छेहरू पनि देखेँ मैले। तौलेर खाना खाने, प्रोटिन कति खाने, कार्बोहाइड्रेट कति खाने, तर ती मानिसहरूको मृत्यु नि झन् छिटो भयो। किन तपाईँलाई थाहा छ? उनीहरूको हेल्थको डिसिप्लिन चाहिँ नि अनुशासनको चाहनाले होइन, तर केले ड्राइभ गर्दै थियो? म मर्छु होला, म मर्छु होला, म मर्छु होला भन्ने डरले। अयुबको बारेमा के लेखिएको छ? म जुन कुरासित डराउँथेँ त्यही कुरा म माथि आइलाग्यो। कतिले डरले गर्दाखेरि दिन सक्दैन नि, तपाईँले जे समात्नुहुन्छ त्यही हराइ पठाउनुहुन्छ। तपाईँ छोराछोरीको बारेमा जब चिन्तित बन्नुहुन्छ, छोराछोरी गुमाउन सुरु गर्नुहुन्छ। मण्डली फुट्छ भन्ने कुराले जब तपाईँ डराउनुहुन्छ, मण्डली फुट्न सुरु हुँदछ। किनकि विश्वासबाट पछाडि हट्ने साथ परमेश्वरको उपस्थिति उठ्न सुरु भइहाल्दछ। तपाईँहरू कतिले नि अन्जानमा आफ्नो घरभित्र मृत्यु खोल्दै हुनुहुन्छ, आफ्नो छोराछोरीमा आत्मिक मृत्यु खोल्दै हुनुहुन्छ, आफ्नो मिनिस्ट्रीमा स्ट्याग्नेसन खोल्दै हुनुहुन्छ। परमेश्वरले दिने च्यालेन्ज बाइबलभित्रको कुराहरू हो। तर एउटा सत्यता याद राखौँ, तपाईँको स्रोत परमेश्वर हुनुहुन्छ। परमेश्वरमा जब विश्वास गर्छौँ, तपाईँको पैसा जिउँदो भइहाल्दछ, तपाईँको स्वास्थ्य जिउँदो हुँदछ, तपाईँको फ्यामिली लाइफ जिउँदो हुँदछ, तपाईँको मिनिस्ट्री जिउँदो हुँदछ। धेरै मिनिस्ट्रीहरूमा प्रोग्राम छ, तर जीवन किन छैन भनेदेखि नि विश्वासले होइन, चिन्ताले ड्राइभ गर्दैछ, फियरले ड्राइभ गर्दैछ। यो लेसन सिक्नु हामी दुईजनालाई पनि वर्षौँ लाग्यो, वर्षौँ लाग्यो। एक जमाना त्यो मान्छेले छोड्छ होला भन्ने कुराले डर लाग्थ्यो, मानिसहरू हाम्रो विरुद्धमा उठ्छ होला भन्ने कुराले डर लाग्थ्यो। अनि छोड्नुदेखि रोक्न, हाम्रो विरुद्धमा उठ्नदेखि रोक्नको लागि नै हामीले अनेकौँ उपाय अपनायौँ। तर जति ती उपाय अपनायौँ नि, झन् फुट्न थाल्यो, झन् उठ्न थाले। यस्तो समय आयो जति बेला सबै कुरा चाहिँ सकिएर हात चाहिँ खाली भयो। अनि परमेश्वरले एउटा कुरा के सिकाउनु भयो भनेदेखि नि, त जति डराउँछस्, जुन कुरादेखि डराउँछस्, त्यो कुरा तँमाथि आइलाग्न सुरु हुँदछ। आजको दिन हामीले हाम्रो सारा चर्च परमेश्वरलाई सुम्पेका छौँ। परमेश्वरले जिम्मा दे भन्छ भने पनि यस, परमेश्वरले भयो भन्नुहुन्छ भने पनि यस, परमेश्वर हाम्रो स्रोत तपाईँ हुनुहुन्छ भन्ने ठाउँमा जब आइपुग्छौँ नि, त्यति बेला चाहिँ तपाईँले चर्चमाथि जीवनलाई खोल्नुहुन्छ, परिवारमाथि जीवनलाई खोल्नुहुन्छ, परिस्थितिमाथि जीवनलाई खोल्नुहुन्छ। जब पनि धर्मी मान्छे विश्वास चलाउनुदेखि पछाडि हट्छ, परमेश्वर दुखित हुन सुरु भइहाल्छ। परमेश्वरको जीवन हट्न सुरु भइहाल्दछ। विश्वासद्वारा जिउनुहोस्। के चाहिँ हो विश्वास भनेको? अब दुई पद अगाडि बढ्यौँ भनेदेखि तपाईँ 11 अध्यायमा पुग्नुहुन्छ। 11:1 पढौँ सबैले। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। तपाईँले परमेश्वरको वचन पढ्दै गर्दाखेरि कुनै कुरा त्यहाँभित्र देख्नु चाहिँ भयो भनेदेखि परमेश्वरले त्यो के भनेको, तैँले यसको आशा गर्दा हुन्छ भनेको, तैँले पाउँछस् यो भनेको। आमेन भन्नुहोस् न। जो पनि बाइबल पढ्दै गर्दा उद्धारको बारेमा कसैले पढ्छ, परमेश्वरले के भनेको हो? उद्धारको आशा गर्दा हुन्छ तैँले, यो तैँले पाउनु सक्ने कुरा हो। आमेन भन्नुहोस् न। बाइबल पढ्दै गर्दाखेरि जब तपाईँले चङ्गाईको वर्णन भेटाउनुहुन्छ, परमेश्वरले के भनेको? चङ्गाईको आशा गर्दा सक्छस् तैँले, गर्दा हुन्छ। जो पनि बाइबल पढ्दै जाँदाखेरि परमेश्वरले प्रबन्ध गर्नुहुन्छ भन्ने कुरा जब भेटाउनुहुन्छ, परमेश्वरले आफ्नो भाषामा के भनेको? You can hope this भनेको, you can expect this. तैँले यसको आशा गर्दाखेरि हुन्छ, तँलाई आशा गर्ने अधिकार छ। अनि जब पनि तपाईँले बाइबलमा प्रतिज्ञामा पढ्नुहुन्छ, तपाईँले आशा गर्नु अधिकार पाएको कुरालाई देख्नुहुन्छ। अनि तपाईँले त्यहाँदेखि के गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ, प्रभु तपाईँको वचनमा म जे देख्दैछु म विश्वास गर्दैछु। अनि विश्वास चाहिँ के हो भनेदेखि नि आशा राखिएको कुराको निश्चयता। सबैले निश्चयता भन्नुहोस् न। निश्चयता भनेको कन्फिडेन्स हो। मैले वचनमा देखेको छु अनि मैले विश्वासमा समातेको छु, आउँछै आउँछ। आमेन भन्नुहोस् न। आउँछै आउँछ भन्नुहोस् न। हुन्छै हुन्छ। मैले वचनमा देखेको छु, मैले विश्वास गरेको छु, आउँछै आउँछ, हुन्छै हुन्छ, नहुने त कुरै छैन। विश्वास भनेको चाहिँ त्यो वचनमा देख्नुभयो, प्रार्थनामा विश्वासद्वारा समात्नुभयो, हातमा आयो, छैन, देख्दैन, तर आउँछै आउँछ, आउँछै आउँछ, हुन्छै हुन्छ। यीशुको मान्छेको लागि चाहिँ नि कुनै पनि कुरा हातमा जन्मनुभन्दा अगाडि चाहिँ विश्वासमा जन्मन्छ। विश्वासमा नसमातिकन हातमा जन्माउन खोज्नु चाहिँ गर्भधारण नगरिकन नानी जन्माउने कोसिस गर्नु जस्तो। गर्भधारण गर्नु त मन पर्दैन, तर नानी जन्माउन चाहिँ मन पराउँछौँ भनेदेखि नि त्यो चाहिँ हुन नसक्ने कुरा हो। वचनमा पढ्दाखेरि तपाईँलाई के चाहिँ आशा गर्नु भन्ने कुरा परमेश्वरले भनेको छ देख्नुहुन्छ। जब तपाईँले विश्वास गर्नुहुन्छ, विश्वास चाहिँ निश्चयता हो। मैले वचनमा देखेँ, मैले विश्वास गरेँ, त्यो आउँछै आउँछ। तपाईँहरू जतिले चङ्गाईमाथि विश्वास गर्नुभएको छ, आफ्नो चङ्गाईको बारेमा वचनमा देख्नु भएको छ, विश्वास गरेर समात्नु भएको छ, भन्न सुरु गर्नुहोस् हरेक दिन, आउँछै आउँछ, हुन्छै हुन्छ। तपाईँको छोराछोरीको बारेमा तपाईँले वचनमा देख्नु चाहिँ भयो, अनि तपाईँले विश्वास गरेर मागी चाहिँ सकेको छ भने भन्न सुरु गर्नुहोस्, आउँछै आउँछ। यिनीहरू चर्च जान्छै जान्छ, यिनीहरू बदलिन्छै बदलिन्छ, मेरो घर परिवर्तन हुन्छै हुन्छ। विश्वास भनेको चाहिँ आशा गरेको कुराको निश्चयता हो, नदेखेको कुराको दृढ भरोसा हो। विश्वास चाहिँ तपाईँले गर्यो वचनको प्रतिज्ञामा, अनि प्रार्थनामा तपाईँले मागी चाहिँ सकेपछि तपाईँले दृढ भरोसा गर्न सुरु गर्नुहोस्, मैले पाएँ। देखा त देखाउने हातमा केही पनि छैन, तर विश्वास भनेको नै नदेखेको कुराको पाएँ भन्ने के हो? दृढ भरोसा हो। देखाउ त छैन हातमा, तर तपाईँले के भन्नुहुन्छ? मैले पाएँ। अनि उद्धार नपाएको मान्छेको लागि चाहिँ विश्वास गर्ने मान्छेको भाषा चाहिँ पग्ला भाषाहरू हो। यो दिमाग बिग्रेको। तपाईँलाई लास्ट कहिले चाहिँ मान्छेले नि यो त पग्ला हो भन्ने कहिले भनेको लास्ट? तपाईँको बोली सुन्दाखेरि नि यसको दिमाग ठिक छैन भनेको कहिले हो लास्ट चाहिँ तपाईँलाई? कि आमै कस्तो मजाको है, हामी जस्तै छ, म पनि सुर्ताउँछु, ऊ पनि सुर्ताउँछ, म पनि डराउँछु, ऊ पनि डराउँछ, म पनि हुँदैन भन्छु, ऊ पनि हुँदैन भन्ने नै छ। धेरैचोटि यीशुलाई विश्वास गर्ने मान्छे हाँसोको पात्र नभएको एउटा कारण चाहिँ के हो भन्दा हाम्रो भाषा उनीहरू जस्तै छ, हाम्रो जीवनशैली उनीहरू जस्तै छ, सोच्ने तरिका उनीहरू जस्तै छ, मै नै हामीहरू जस्तै त हो भन्ने हेर्नुहोस् है त। तर विश्वास गर्ने मान्छेहरू छ नि उद्धार नपाएको मान्छेको नजरमा चाहिँ पगला जस्तो देखिन्छ, उग्र देखिन्छ, एक्सट्रिम देखिन्दछ। हातमा छँदै छैन, पाएँ भन्छ, तयारी गर्नु पनि सुरु गर्छ। लुका 9 अध्यायमा 13 देखि 15 पदमा प्रभु यीशुले 5000 मान्छेलाई 5 रोटी र 2 माछाबाट खुवाउँदै हुनुहुन्छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खाना देऊ। तर तिनीहरूले भने, हामीहरूसित पाँचवटा रोटी र 2वटा माछा मात्र छन्, नभए हामी गएर यी सबै मानिसहरूको लागि भोजन किन्नु पर्ला। तिनीहरू प्राय 5000 जति पुरुषहरू थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिनीहरूलाई 50-50 को पङ्क्तिमा बसाओ। तिनीहरूले त्यसै गरे र सबैलाई बसाए। 5000 मानिसहरूको भिड छ, केटाहरू मात्रै गन्ती गर्दा 5000, दिदीबहिनी केटाकेटी गन्ती गर्नु हो भने कति हजार छ त्यहाँनिर। अनि प्रभु यीशुले चेलाहरूलाई यस्तो गाह्रो कुरा भन्दैछ, तिमीहरूले यिनीहरूलाई खुवाऊ भन्दैछ। तिनीहरूले भन्दैछ, कस्तो कुरा गर्नुभएको, हामीसित 5वटा रोटी र 2वटा माछा मात्र छ। ए एन्ड्रु, फन्डमा पैसा कति छ भनेर सोध्यो होला है त। एन्ड्रुले पनि यहुदालाई गएर सोध्यो, ए यहुदा कति पैसा छ, बुढोले त 5000 मान्छेलाई खुवाउने कुरा गर्दैछ, 200 दिनार मात्र छ। प्रभु यीशुले के भन्नुभयो, तिनीहरूलाई 50-50 को लहरमा बसाओ, जाऊ सबैलाई 50-50 को लाइनमा बसाऊ। बाइबलको अर्को भागमा चाहिँ के भन्छ, कसैलाई एक साइडमा 100 को लाइन, अर्को साइडमा 50-50 को लाइनमा बसाउँदै लैजाऊ, आज खुवाउनु पर्छ यिनीहरूलाई। चेलाहरूको मनमा के भयो होला? तपाईँ चाहिँ त्यहाँ भएदेखि के हुन्थ्यो होला? हातमा 5 रोटी 2 माछा समातेर सबैलाई 50-50 को लाइनमा बसाऊ भन्दाखेरि के हुन्थ्यो होला तपाईँको भित्र? वाह हुन्थ्यो कि ढु ढु। आज चाहिँ बुढोले पिटाइ खुवायो, खानुको लागि बसाउँदैछ, हातमा 5 रोटी 2 माछा समातेको छ। तर तिनीहरूले नि बसायो, प्रभुले भन्यो बसाऊ, बसायो। तिनीहरूले यो भनेन, पहिला रोटी थुप्रो होस् त्यहाँदेखि 50-50 को लाइन बनाउँछु भनेन। उनीहरूले के गरेको छ, 50 को लाइन हामी पहिला बनाउँछौँ किनकि रोटी आउँदैछ। अनि अचम्मको कुरा, परमेश्वरले रोटीलाई वृद्धि गर्न सुरु गर्नुभयो। धेरै मान्छेले चाहिँ रोटी बढेपछि 50 को लाइन बनाउँछु भन्दै हुनुहुन्छ। परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ, मेरो प्रतिज्ञालाई चाहिँ विश्वास गर्छस् भनेदेखि लाइन बनाउन सुरु गर। अस्ति हामी नाम्चीमा थियौँ, पास्टर विनय बोल्दै हुनुहुन्थ्यो, यस्तो मजाको वचन बोल्दै हुनुहुन्थ्यो, तर यो 50 को लाइनले मलाई यति साह्रो छोयो। हामी भन्छौँ पहिला 12A pass होस् त्यहाँदेखि काम सुरु गर्छौँ। हामी भन्छौँ पहिला कागजपत्र बनियोस् त्यहाँदेखि सुरु गर्छौँ, पहिला 1 करोड जम्मा होस् त्यहाँदेखि सुरु गर्छौँ। तर परमेश्वरले बोलेको कुरा साह्रो मजाको छ। लाइन बना, रोटी आउँछ। आमेन भन्नुहोस् न हौ। 50 को लाइनमा राख्नु सुरु गर। कहाँबाट त्यो सुर्ता गर्ने काम तेरो होइन। तैँले 5 रोटी र 2 माछालाई चाहिँ हेरिस् भनेदेखि नि कहिले पनि आँट गर्नु सक्दैनस्। जा, रोटी छ जस्तै के गर्नु सुरु गर, 50 को लाइन र 100 को लाइनमा बसाउन सुरु गर। छेउको साथीलाई भन्नुहोस्, रोटी नहेर्नुहोस्, लाइन बनाउनु सुरु गर्नुहोस्। भन्नुहोस् न, यस्तो प्रभु बोल्नुभयो। पास्टर केशव आएर विश्वासको जुन कुरा गरेर जानुभयो, पास्टर विनय आउनुभयो र त्यसमा अझै थपिराखेर जानुभयो। दुईजनालाई थाहा छैन है एक अर्काले के के बोले भन्ने कुराहरू। तर दुईजना आपसमा भेट नभएका मान्छेले जब एउटै भाषा बोल्छ, त्यो तपाईँको लागि प्रोफेटिक वर्ड हो। 50-50 को लहर तिनीहरूले बसाउन सुरु गरिहाले। विश्वास चाहिँ के हो भनेदेखि नि आशा राखेको कुराको निश्चय अनि देखेकै छैन, दृढ भरोसा अरे पाएँ भन्ने भरोसा। हामीले विश्वासमा पाइला चाल्यौँ। यति छिटो छिटो घटना घट्न सुरु भयो।
बितेको हप्ता पो म बसेर सोच्दै थिएँ, 3 महिनाको प्रार्थना अस्ति सक्यो फेब्रुअरीमा। तपाईँले याद गर्नुभयो, 3 महिनाको प्रार्थना सक्ने साथ घटना फट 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 घटना सुरु भएको। अस्ति चर्चको ल्यान्ड सर्वे भयो। मैले तपाईँको अगाडि सर्वेको म्याप पनि लिएर आएको छु। आजदेखि हामी यो म्यापमा प्रार्थना गर्न सुरु गर्छौँ। यो चाहिँ चर्चको टोपोग्राफिकल सर्वे हो। चर्चको तपाईँले ल्यान्डको आकार पनि देख्नुहुन्छ, टेरेन पनि देख्नुहुन्छ, कता अल्गो छ, कता होचो छ, कता खोल्चा छ। यहाँसम्म कि यो म्यापद्वारा तपाईँले ग्लोबमा के पनि गर्न सक्नुहुन्छ, पिन पोइन्ट गर्न सक्नुहुन्छ। यो हाम्रो लागि के हो तपाईँलाई थाहा छ? हामीले 50को लाइनमा बसाउन सुरु गऱ्यौँ। आमेन भन्नुहोस् न हौ। छेउको साथीहरूलाई भन्नुहोस्, हामीले त लाइन बनाउन सुरु गऱ्यौँ। दृढ भरोसा भन्नुहोस् न। आउनुहोस्, हामी उठाउन यति बेला यो म्यापतर्फ हामी हात पसार्दैछौँ, कागजपत्र आफ्नो ठाउँमा बनिँदैछ। तर आज हामी के भन्दैछौँ भनेदेखि नि, प्रभु यो म्याप तयार भएको छ अनि हाम्रो जमिन आउँदैछ, हाम्रो जमिनलाई हामीले समातेको छ। हात पसार्नुहोस्, यति बेला बोल्न सुरु गर्नुहोस्। खोरो बा सेग्रे रे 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 दया राधा रेन्दे रे दया राधा शीघ्र रा रा राधा जेंगेने दया राधा रिखा राधा या लाबा सेब्रे बेरे दे रेन्दे रे दया राधा रेखे रे दया राधा या लाबा। प्रभु हामी 5 रोटीलाई हेर्दैनौँ, 2 माछालाई हेर्दैनौँ, हामी लाइन बनाउन सुरु गर्दैछौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। येशूको नाउँमा आमेन। तर बस्न सक्नुहुन्छ। तपाईँले के को लागि विश्वास गर्दै हुनुहुन्छ? लाइन बनाउन सुरु गर्नुहोस्। तपाईँले चङ्गाईको लागि विश्वास गर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्ण जाति भएपछि के गर्नुहुन्छ? गर्न सुरु गर्नुहोस्। आमेन भन्नुहोस् न। तपाईँले कुन चाहिँ मिराकलको लागि प्रार्थना गर्दै हुनुहुन्छ? प्रभुले तपाईँसित के चाहिँ बोल्नुहुन्छ? केनेथ कोप्ल्यान्ड र उसकै पत्नीले घरको लागि प्रार्थना गर्दै थियो अरे। अनि उसको वाइफले नि मेरो घर भयो भने चाहिँ म यो कुरा चाहिँ कसरी चाहिँ सजाउँछु भनेर सजाउने सामान चाहिँ पहिला किन्न सुरु गरेको छ। किनकि उसले के विश्वास गरेको छ? परमेश्वरले घर पक्कै दिनुहुन्छ। नदेखेको कुराको दृढ भरोसा। आमेन भन्नुहोस् न। देखेकै छैन तर दृढ भरोसा। सबैले मेरो पछि पछि भन्नुहोस्, विश्वास भनेको नदेखेको कुरालाई दृढ भरोसा गर्नु। विश्वास भनेको नै नदेखेको कुरालाई दृढ भरोसा गर्नु। देखेर त जसले पनि विश्वास गर्छ, जसले पनि विश्वास गर्छ देखेर। पैसा जुटिसकेर जसले पनि विश्वास गर्न सक्छ, जाति भइसकेर जसले पनि विश्वास गर्न सक्छ, मण्डली वृद्धि भइसकेर जसले पनि विश्वास गर्न सक्छ। तर विश्वास भनेको नै देखेकै छैन, तर वचनले चाहिँ भनेको हो भने त्यसलाई समातेर हो, भयो, आउँछ भन्नु चाहिँ विश्वास हो। तेस्रो भागमा जाँदैछौँ। हामी मात्रै होइन, हामीभन्दा अगाडिको सबै मान्छेहरूले यसरी नै परमेश्वरबाट सबै कुरा प्राप्त गरे। हिब्रू 11:2, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। हामीभन्दा अगाडि जति पनि मान्छेहरू छ, परमेश्वरका मान्छेहरू, तिनीहरू सबैले परमेश्वरको अगाडि एप्रुभल चाहिँ विश्वासद्वारा नै पाए। विश्वासद्वारा नै परमेश्वरले तिनीहरूको प्रार्थनालाई एक्सेप्ट गर्नुभयो। विश्वासद्वारा नै तिनीहरूको जीवनलाई यस त पास भइस्, क्वालिफाई, मैले भनेको जस्तो भइस् त भनेर परमेश्वरले तिनीहरूलाई एक्सेप्ट गर्नुभयो। अरू कुनै पनि तरिका छैन। गुड न्युज बाइबलले ग्रहण गर्नुभयोलाई एप्रुभल भनेको छ। It was by their faith that people of ancient times won God's approval. सबैले एप्रुभल भन्नुहोस् न। अब्राहमले परमेश्वरको अगाडि एप्रुभल कसरी पाए? विश्वास गरेर। विश्वास गर्दा परमेश्वरले भने एप्रुभ, एप्रुभ भन्नुहोस् न। हाबिलले विश्वासद्वारा बलिदान चढाए। विश्वासलाई देख्दा परमेश्वरले के भन्नुभयो? एप्रुभ। सबैले एप्रुभ भन्नुहोस् न। सिल टिपेर नि डङ एप्रुभल हिर्काएको जस्तो। हाबिलले विश्वासद्वारा बलिदान चढाए, परमेश्वरले सिल टिपेर के भन्नुभयो? एप्रुभ, एप्रुभ भन्नुहोस् त। हनोक विश्वासद्वारा परमेश्वरसित हिँडे, परमेश्वरले के भन्नुभयो? एप्रुभ। नुहले नदेखिकनै जहाज बनाए। त्यति बेलाको जमानासम्म पानी परेको कसैले पनि देखेको थिएन अरे। माथिबाट पानी पर्छ र संसार डुब्छ भन्दा नि कसैले नै पत्याएन। तर नुहले नदेखेको कुरालाई नै के गरे? जहाज बनाउन सुरु गरे। कस्तो पगला। डाँडाको टुप्पोमा कहिले नदेखेको पानी, सायद त्यति बेलाको समयसम्म नि डिक्सनरीमा रेन भन्ने शब्दै थिएन। आकाशबाट पर्ने पानी भन्ने, वर्षा भन्ने शब्दको आविष्कारै भएको थिएन, किनकि त्यति बेलासम्म संसारमा पानी कहिले पनि परेको थिएन। र पनि के बनाउन सुरु गरे? जहाज बनाउन सुरु गरे। परमेश्वरले के भन्नुभयो? एप्रुभ भन्नुहोस् न। अब्राहमलाई परमेश्वरले भन्नुभयो निस्की जा, म तँलाई एउटा प्रतिज्ञाको देश दिन्छु भन्दा नदेखिकनै गए। अब्राहम पनि घरबार भएको मान्छे हो, शाखा सन्तान भएको मान्छे हो, तर परमेश्वरले निस्की भन्ने साथ निस्किहाले। कहिले नदेखेको देशमा गए। त्यो देशमा सबैले उसलाई के भन्यो भनेदेखि नि, बाहिरबाट आएको मान्छे, बाहिरबाट आएको मान्छे, नन लोकल, हाम्रो भाषामा भनौँ भने नन लोकल, नन लोकल, यता पनि बस्नु दिँदैन, उता पनि बस्नु दिँदैन। अब्राहम पनि त्यस्तो माया लाग्दो मान्छे त होइन, घरबार भएको मान्छे हो। तर उसले घर फर्किँदै फर्किँदैन, म यहीँ बस्छु, बरु घर बनाउनु दिएन भने के बनाएर बस्छु? तम्बु बनाएर भए पनि यहीँ बस्छु, किनकि यो ठाउँ प्रभुले मलाई दिएको हो। आमेन भन्नुहोस् न। यो ठाउँ प्रभुले मलाई दिएको, यो ठाउँ प्रभुले मलाई दिएको, बरु म तम्बुमा बस्छु तर यहीँ बस्छु। नन लोकल भन्नुहोस् तर यहीँ बस्छु, यो ठाउँ प्रभुले मलाई दिएको। हिब्रू 11 अध्याय पढ्दाखेरि नि तपाईँले एक्ज्याक्टली यही भेटाउनुहुन्छ। म जहिले पनि बाइबल पढ्दाखेरि आजको शब्दमा हालेर विचार गर्ने कोसिस गर्छु। नन लोकल, अरे यो ठाउँ मेरो, पाउँदैनस् तैँले घर बनाउनु, अरे म तम्बु बनाएर भए पनि यहीँ बस्छु, म जाँदै जाँदिनँ। मलाई विदेशी भन् कि नन लोकल भन् कि परदेशी भन् कि बाहिरको मान्छे भन् कि म यहीँ बस्छु, यहीँ बस्छु भन्नुहोस् न। घर बनाउनु पाउँदैन भन्दा उसले के भन्नु, म तम्बु बनाएर भए पनि यहीँ बस्छु। ऊ घर नभएको मान्छे होइन है, घरबार भएको मान्छे हो। तर छँदा छँदैको घर छोडेर नि नचिनेको ठाउँमा विदेशी भनी मागेर पनि तम्बु बनाएर बस्नु चाहिँ उसको के थियो? विश्वासको पाइला थियो। तपाईँहरू धेरैजनाले चाहिँ रोटी मल्टिप्लाई हुने दिन पर्खिनु हुँदैछ, त्यहाँदेखि लाइन बनाउँछु भन्ने प्लान बनाउँदै हुनुहुन्छ। तपाईँहरू धेरैजनाले चाहिँ पहिला देश पाओस् त्यहाँदेखि बिल्डिङ ठड्याउँछु भन्दै हुनुहुन्छ। तर अब्राहमले चाहिँ नि, तँ यहाँको मान्छे होइनस्, तँ बाहिरको मान्छे। अब्राहमलाई सबले के भन्थ्यो अरे तपाईँलाई थाहा छ? हिब्रू अब्राहम भन्थ्यो अरे। हिब्रू भनेको तपाईँलाई के हो थाहा छ? हिब्रूको लिटरल मिनिङ नदी पारीबाट आएको मान्छे भनेको, बाहिरको मान्छे भनेको, पारीबाट आएको मान्छे भनेको, क्रस ओभर गरेको मान्छे भनेको। किनकि Abraham didn't belong to that country, he didn't belong to that place. यो बाहिरको मान्छे। अब्राहमले पनि त्यही कुरा फेस गरेका थिए। हिब्रूमा पढ्नुहोस्, परदेशी भएर त्यो ठाउँमा बसे भनेको छ। पढ्नु भएको तपाईँले हिब्रूमा? परदेशी भएर, सबले परदेशी भन्दै गर्दा म यहीँ बस्छु, घर बनाउनु दिएन त के भयो, तम्बु बनाएर पनि बस्छु, पाल बनाएर बस्छु, तर यो ठाउँ मेरो हो। परमेश्वर देख्नुभयो, सिल टिपेर के भन्नुभयो? एप्रुभ। सबैले एप्रुभ भन्नुहोस् न, एप्रुभ भन्नुहोस् न। परमेश्वरले पुरानो जमानाको हामीभन्दा अगाडिको नि हाम्रो सिनियर्सहरूलाई पुर्खा भन्दाखेरि मिठो सुन्दैन, के भन्नुहुन्छ? सिनियर भन्नुहोस् न। स्कुलमा कलेजमा सिनियर हुन्छ नि, अब हामीभन्दा अगाडिको ब्याचकोहरू। अब्राहम चाहिँ हामीभन्दा अगाडिको ब्याचको मान्छे हो। हनोक हामीभन्दा अगाडिको ब्याचको हो। आमेन भन्नुहोस् न। नोह हामीभन्दा अगाडिको ब्याचको हो। हाबिल हामीभन्दा अगाडिको ब्याचको हो। अनि हामीभन्दा अगाडिको ब्याचको दाजुहरूले के भन्दैछ? परमेश्वरको अगाडि हामीले एप्रुभल चाहिँ विश्वासद्वारा पाएको। हामीले विश्वास गर्यो, भयो त। छेउको साथीहरूलाई भन्नुहोस् न, भयो त भन्नुहोस् न। आजको दिन तपाईँले हिब्रू 11 अध्याय सरर पढ्दै लानुहोस् कि विश्वासको सिनियर्सहरू देख्नुहुन्छ त्यहाँनिर। यस्तो विश्वासको सिनियरको लिस्ट छ। त्यहाँदेखि लास्टमा 11 अध्याय टक्क सकेर 12 अध्याय सुरु हुँदाखेरि चाहिँ के भनेको छ भन्नुहोस् त? यसकारण हामी गवाहीको बादलले घेरिएको हुनाले, पढ्नु भएको तपाईँले बाइबलमा? गवाहीको बादल भनेको छ नि, हामीभन्दा अगाडि विश्वासमा हिँडेर जाने सिनियरहरूले हेरिराखेको छ अरे। अनि के भन्दैछ अरे? Yes, you can do it. हामीले पनि सक्यौँ, सक्छौ तिमीहरूले पनि। हामी यसरी एप्रुभ भयौँ, this is the way, तरिका यही हो, सक्छौ तिमीहरूले। चियर अप गर्दैछ अरे यति बेला। यति बेला नि स्वर्गमा अब्राहमले हामीलाई हेरिराखेको छ। अनि के भन्दैछ? म त जा भन्दाखेरि नन लोकल भन्ने मागेर नि गएँ, म त जा भन्दाखेरि पालमा बसेर पनि अधिकार गरेरै छोडेँ। नोहले यति बेला हेरिराखेको छ, उसले मनमा के भन्दैछ? ए वर्ड अफ लाइफ चर्च, मैले त सुक्खा दिनमा जहाज बनाउनु सुरु गरेको, सक्छ तिमीहरूले। आमेन भन्नुहोस् न। हनोकले के भन्दैछ? वर्ड अफ लाइफ, म त विश्वासले परमेश्वरसित हिँडेँ, सक्छ तिमीहरूले पनि। आमेन भन्नुहोस् न। हाबिलले के भन्दैछ माथिबाट? वर्ड अफ लाइफ, मैले त विश्वासले बलिदान चढाएँ, मेरो दाजुको रिजेक्ट हुँदाखेरि परमेश्वरले एप्रुभ गरेको थियो, सक्छ तिमीहरूले, सक्छ तिमीहरूले। हिब्रू 11:2 नै साह्रो मजाको छ। It was by their faith that people of ancient times won God's approval. तपाईँको हातमा आज फाइल बोक्नु भएको चाहिँ के को फाइल परमेश्वर अगाडि लाँदै हुनुहुन्छ? प्रभु मलाई हिलिङ चाहियो, परमेश्वर यसो पल्टाउनुहुन्छ, जसै विश्वास देख्नुहुन्छ नि, एप्रुभ। आमेन भन्नुहोस् न। तपाईँको परिवारको परिवर्तनको फाइल लिएर परमेश्वरको अगाडि जाँदै हुनुहुन्छ, परमेश्वर यसो पल्टाउँदा जसै विश्वास देख्नुहुन्छ एप्रुभ भन्नुहुन्छ। हामी मण्डलीको नयाँ भवनको फाइल लिएर परमेश्वरको अगाडि जाँदैछौँ, परमेश्वरले पल्टाउन आँटेको छ, पल्टाउन आँटेको छ है त। क्वेसन चाहिँ हो, के विश्वास गर्ने, के विश्वास गर्ने? स्वाटै पल्टाउन, गन गन फर्काइदियो, फेरि गरेर ल्याउनु भन्दै गरेको हेर्नुहोस्। कतिको फाइल यसो पल्टाउँदै गर्दा नि पुग्दैन, ए फर्काइदिए यसो। कतिको यसो पल्टाउँदै गर्दा डर, सुरुमै के फर्स्ट पेजमै के छ? डर, फर्काइदे, फेरि ल्याउनु भन अलिक पछि। तपाईँहरू कतिजनाको फाइल परमेश्वर अगाडि पुगेर नि फर्केको एउटा कारण चाहिँ के हो तपाईँलाई थाहा छ? परमेश्वरले फर्स्ट पेजमा फेथ खोज्दै हुनुहुन्छ। हामीभन्दा अगाडिको सिनियरहरूले यसरी नै परमेश्वरको एप्रुभल प्राप्त गरे। म आज चर्चको कन्टेक्समा बोल्दैछु, तपाईँले आफ्नो घरको कन्टेक्समा सोच्न सुरु गर्नुहोस्, तपाईँको जीवनको कन्टेक्समा तपाईँले सोच्न सुरु गर्नुहोस्। देखिने कुरा नपर्खिनुहोस्, तपाईँसित वचन छ। हिब्रू 11:3, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। देखिने कुरा, दृश्य कुरा नपर्खिनुहोस्। खै पैसा त छैन, नपर्खिनुहोस् भन्नुहोस् न। खै सिम्टम हराएको छैन, नपर्खिनुहोस् भन्नुहोस् न। खै नानीहरूको बोली बदलेको छैन, नपर्खिनुहोस् भन्नुहोस्। देखिने कुरा नपर्खिनुहोस्, किनकि सबै देखिने कुरा चाहिँ केबाट बन्यो? अदृश्य कुराबाट बन्यो। त्यो अदृश्य कुरा चाहिँ के हो? परमेश्वरको वचन। आमेन भन्नुहोस् न। खै देख्दैन त, परमेश्वरले भन्नुहुन्छ छ त तँसित वचन। देखेको छैनस् भने तँसँग के छ?
वचन छ, यही वचनले निर्माण गर्नेछ। वचनलाई समात, देखिने कुरा नपर्खी वचनलाई समात, वचनलाई समात, प्रतिज्ञालाई समात। होल्ड अन। हेर्नुहोस् है त, वचनलाई समात। खै छैन त, वचन त छ तसँग। खै देख्दिन त, वचन त छ तसँग। तपाईँले भन्नुहोस् ल, म आधा भन्छु, तपाईँले आधा। खै देख्दैन त, वचन त छ मसँग भन्नुहोस् न। खै अनुभव नै हुँदैन त, मिलेको जस्तो लाग्दैन, आशै छैन जस्तो लाग्छ। अदृश्य कुरा चाहिँ हामी सबैको स्ट्रगल हो, नदेख्न चाहिँ। इन्भिजिबल चाहिँ हाम्रो स्ट्रगल हो, किनकि देखिसकेपछि त स्ट्रगलै छैन। तपाईँको हेल्थ 100% राइट भइसकेपछि नि तपाईँलाई स्ट्रगल छैन। सबै पैसा जुटिसकेपछि स्ट्रगल छैन। समाधान भइसकेपछि स्ट्रगल छैन। स्ट्रगल चाहिँ when it is invisible, जब अदृश्य छ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? दृश्य कुरालाई नपर्खे। कति बेला देख्ने हुन्छ नपर्खे। सबै देख्ने कुरा चाहिँ नदेख्नेबाटै बनेको। देखिन भनेर नसुर्ता, वचन छ तसँग। सबैले भन्नुहोस् मेरो पछि पछि, नदेखे पनि सुर्ताउँदैन, वचन छ मसँग। यही वचनले देखिने कुरा सृष्टि गर्छ। नसुने पनि सुर्ताउँदैन। आज हामीले चर्चको म्यापमा प्रार्थना गरेका छौँ। यो हिस्ट्री हो। मोटर भेहिकल अफिसमा झ्याल खोलेर बोलाउने मान्छेले एउटा हिस्ट्री सुरु गर्दै थिए। तपाईँहरू को को हुनुहुन्थ्यो त्यहाँनिर? मोटर भेहिकल छोडेन बहिनी हुनुहोस् यहाँ दुईजना तिनजना, हेर्नुहोस् है त। अरू को हुनुहुन्थ्यो? तिनजना। आजको दिन नि तपाईँहरू सबैजनाले उहाँलाई वाह भनेर हेर्दै हुनुहुन्छ, किनकि त्यति बेला त हिस्ट्री बनिँदै गर्दा उहाँहरू थियो। त्यति बेला कसले चाहिँ सोचेको थियो त्यति बेला त्यो मोटर भेहिकल अफिसको त्यो टोइलेट गनाउने कोठा जान्छ, दिउँसो क्यान्डल बाल्नु पर्थ्यो, त्यहाँ बसेर त्यो कुरा भन्दै गर्दा यो जन्मिन्छ, यो चर्च जन्मिन्छ भन्ने कुरा। तर त्यति बेला त्यो कुरा भन्दै गर्दाखेरि नै भविष्यको एउटा इतिहास चाहिँ रिलिज हुँदै थियो। आजको दिन यो म्यापमा जब हामी प्रार्थना गर्छौँ, एक दिन टाइम आउँछ त्यो म्यापमा प्रार्थना गर्दै गर्दै को को हुनुहुन्थ्यो भन्दा तपाईँ थोरैले के गर्नुहुन्छ, हात उचाल्नुहुन्छ। अनि त्यति बेला नयाँ आएकोले तपाईँलाई के गर्छ, आमा हाम्रो सिनियरहरू त उनीहरू रहेछ। त्यति बेलाको सिनियर यहाँ तिनजना रहेछ है त, उठाइदिनुहोस् न एकछिन, उहाँ तिनजना उठाइदिनुहोस् न। अरू को को हुनुहुन्थ्यो त्यो मोटर भेहिकल अफिसर, उहाँलाई ताली बजाइ, चारजना रहेछ यहाँ, पाँचजना रहेछ है त। एकछिन उठ्नुहोस् न, एकछिन जोरदार है, एकछिन उठ्नुहोस्, उठि नै बस्नुहोस् न, जोरदार ताली बजाइदिनु उहाँहरूलाई। हेर्नुहोस् है त, हिब्रू एकछिन नबस्नु, एकछिन नबस्नु। हिब्रू 11 अध्यायले भनेको सिनियरहरू चाहिँ यो अगाडिको पुस्तालाई हेर, फर्मल जेनेरेसनलाई हेर, तिनीहरूले यसो गरेर चाहिँ यो कुरा आज जन्म्यो। हेर्नुहोस् है त, हिब्रू 11 अध्यायमा भनेको चाहिँ त्यो अघिको 2 पद, प्राचीन समयको मान्छेहरूले चाहिँ यसरी नै प्राप्त गरे। आजको दिन तपाईँहरूले उहाँहरू पाँचजनालाई तपाईँले हेर्नुहोस्, तपाईँहरू थिएन त्यति बेला, जन्मेकै थिएन आत्मामा तपाईँहरू, तर उहाँहरूले त्यति बेला विश्वास गर्यो र यो कुरा जन्म्यो। एकसाल फेरि जोरदार ताली बजाइदिनु। Thank you, बस्नु। एक दिन नयाँ भवनमा जब सर्छौँ नि, त्यहाँदेखि फेरि उठ्छौँ। त्यो दिन तपाईँलाई कसले हेर्छ भन्नुहोस् त? आज जो छैनन् उनीहरूले हेर्छ। त्यो दिन तपाईँले कोइनाले हिर्काउँदै भन्नुहुन्छ, थाहा छ त्यो दिन मैले म्यापमा प्रार्थना गरेको थिएँ, म्यापमा म पग्ला जस्तो बोलेको थिएँ, जन्म्यो। आमेन भन्नुहोस् न। अदृश्यसित नडराउनुहोस्, नदेखिने कुरासित नडराउनुहोस्, किनकि हरेक देखिने कुरा चाहिँ अदृश्य कुराबाट नै जन्मन्छ। तपाईँसित वचन छ भने परमेश्वरले भन्नुहुन्छ एनफ, एनफ। वचन पोटेन्ट छ, वचन योग्य छ, वचन क्षमता सम्पन्न छ। परमेश्वरले भन्दै हुनुहुन्छ मलाई विश्वास गर्ने मान्छे चाहियो, मलाई विश्वास गर्ने मान्छे चाहियो। वचन त छ मसँग, मलाई विश्वास गर्ने मान्छे चाहियो। जसै तपाईँले विश्वास गर्नुहुन्छ निश्चयता, भयो। आमेन भन्नुहोस् न। नदेखेको कुराको निश्चयता, आशा गरेको कुराको निश्चयता, नदेखेको कुराको दृढ भरोसा। देखेकै छैन, भयो। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।